जेठ 13 गते विराटनगर पुगेका नेकपा अध्यक्ष पुष्पकमल दाहालले विमानस्थलमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता हुनु एक दिन अघि अर्थात् 2075 जेठ 2 गते दुवै दलका अध्यक्षबीच खास सहमति बताए पनि त्यसबारे स्पष्ट पारेनन्। पार्टी एकताका बेला एउटा समझदारी गरेका थियौं, त्यो सबैलाई थाहा छ, मेरो मुखबाट नबोलाउनुहोस् भनेका दाहालले त्यही सहमति अनुसार नै पार्टी र सरकार अगाडि बढ्ने दावी गरेका थिए।
हामीले चुनावको बेलामा, चुनावपछि पार्टी एकता गर्ने बेलामा एउटा समझदारी गरेका छौँ। समझदारी अनुसार नै सबै चिज अगाडि बढ्छ। एउटा कुरा के पक्का हो भने हाम्रै पार्टीको नेतृत्वमा 5 वर्षको सरकार चल्छ।
नेकपाले सहमति एक वर्षसम्म गोप्य राखेको थियो र एबीसी टेलिभिजनका संस्थापक अध्यक्ष शुभशंकर कँडेलले लेखेको ऐतिहासिक एकताका आधारहरू पुस्तकको पाना नम्बर 201मा सहमतिका 5 बुँदा छापिएको छ, जुन पुस्तक वैशाख 9 गते नेकपाका अध्यक्षद्वय ओली र दाहालले नै लोकार्पण गरेका थिए। दाहालले अन्तर्वार्ताका क्रममा लिखित सहमति किताबमा छापिएरै आएको बताएपछि मात्रै धेरैको यसमा ध्यानाकर्षण भयो। गोप्य भनिएको दस्तावेज सार्वजनिक हुनु नै गलत भएको तत्कालीन एमाले पक्षको बुझाइ छ।
गोप्य दस्तावेज भन्ने सार्वजनिक गर्ने त्यो गर्नेहरूको तरिका बेठिक हो। गोप्य भनेर गर्ने, सार्वजनिक गर्ने त्यो त म चाहिँ एकदमै बेठिक तरिका हो भन्छु होइन। त्यस्तो गर्न हुँदैन, कि त गोप्य भनेर गर्न हुँदैन, गोप्य भनेर गरियो भने त्यसलाई गोप्य नै राख्नुपर्छ। अब के भएको त्यो?
तत्कालीन दुई पार्टीका अध्यक्षले हस्ताक्षर गरेको सहमति पत्रमा साक्षीका रूपमा तत्कालीन एमालेका उपमहासचिव विष्णु पौडेल र माओवादी केन्द्रका केन्द्रीय कार्यालय सदस्य जनार्दन शर्माको पनि हस्ताक्षर छ। दाहालले सहमतिको बुँदा नम्बर 4 लाई व्याख्या गर्दै आफ्नो हैसियत राम्ररी परिभाषित हुनुपर्ने, सरकारको नेतृत्व एउटाले र पार्टीको नेतृत्व अर्कोले गरे सन्तुलन मिल्ने र सहमतिमा अधिवेशन नभए फरक स्थिति उत्पन्न हुने औँल्याएका छन् र तत्कालीन माओवादी पक्षले सहमति कार्यान्वयन हुनुपर्ने बताएका छन्।
अहिले त फ्री भएर काम गर्ने अवस्था छ नि, त्यसो हुँदा एउटा अपर्च्युनिटी होइन केपी कमलले पनि पाउनु भएको छ होइन, दुई तिहाईको नजिकको सरकार छ होइन भने भोलि त्यो हिसाबले फेरि भोलि प्रचण्डले पनि त्यसको नेतृत्व गरेर त्यो ढङ्गले फेरि दुई तिहाईको नजिक भएको सरकारको काम कारबाही अगाडि बढाउने कुरो एउटा आफ्नो भूमिका राम्रो देखाउने अवसर पनि हुन्छ र देखाउन पाउनु पनि हुन्छ होइन, त्यस अर्थमा यसलाई लिनुपर्छ जस्तो लाग्छ।
तत्कालीन दुई अध्यक्ष बीच समान अवधि सरकार सञ्चालन गर्ने सहमतिबारे शुक्रबार दिल्लीमै रहँदा प्रधानमन्त्री ओलीले आफू सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। तर सहमति अनुसार सत्ता हस्तान्तरण गर्नै पर्ने भए पनि 15 महिना बाँकी रहँदा दाहालले किन बहस उचालेका हुन् भन्नेबारे चासो बढेको छ।